2081 मानवलाई पालिकाको उपाध्यक्ष सीता पुल एकजना विदेशी खेलाडी पनि पाल्नुहुने कैलाश गाउँपालिका अनि नेपाली राष्ट्रिय
रूपमा अगाडि बढिरहेको छ। Welcome and welcome back my YouTube channel Jyoti Karki अफिसमा फेरि पनि तपाईँहरूमा आज नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ छु म मनहरीको सिम्पानी मनहरी 8मा छु। यहाँ चाहिँ प्रथम मिलन धर्मराज स्मृति नकआउट फुटबल प्रतियोगिता 2081 आयोजना भइरहेको अवस्थामा आज अन्तिम फाइनल दिनमा चाहिँ पुग्नुभएको छ कैलाश र मनहरी को रोमाञ्चक भिडन्त हुँदैछ आज यहाँनिर। त्यस कारणले गर्दाखेरि आजको फाइनल गेम तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यहाँबाट तपाईँहरूलाई यहाँबाट छिर्ने गेटबाट देखाउँदैछु।
खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 आज फाइनलमा प्रवेश गरेको छ भने ग्रुप बीबाट आसु एफसी मनहरी र एक एकजना विदेशी खेलाडी पनि हामीले देख्न सक्नेछौँ। तसर्थ यो गेम निकै नै रोमाञ्चक हुने हामीले अनुमान हुँदै पाल्नुहुने कैलाश गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व लोकबहादुर मोक्तानज्यूलाई कार्यक्रममा विशिष्ट सदस्य लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कसको पक्षमा हो आज तपाईँहरू? मनहरी। तपाईँहरू कता? कैलाश। ल ठिक छ, कैलाश भर्सेस मनहरी। ल welcome गर्न चाहन्छु म भाइलाई।
धेरै धेरै धन्यवाद।
अनि के निमेश होइन त?
हामीलाई म्याच पढाउने सर है। हजुर निमेश,
निमेश हाम्रो चाहिँ मेरो पूर्व ज्ञानदा माविमा पढ्दाखेरि अलि सानो हुनुहुन्थ्यो है, हाम्रो मेरो पूर्व स्टुडेन्ट हुनुहुन्छ। अहिले चाहिँ मनहरी टिमबाट खेल्न आउनु भएको रहेछ। ल बेस्ट अफ लक तपाईँलाई, जितको शुभकामना दिन चाहन्छु।
thank you so much sir, thank you so much.
दर्शक महानुभावलाई यतिखेर मनहरी गाउँपालिकाको उपाध्यक्ष सीता पुलामी मगरजीको आगमन भएको छ।
पक्कै पनि मनहरीमा पनि यस्तो विधि होइन, फुटबल खेलाडीका फ्यानहरू हेर्नुहोस् यहाँनिर ग्राउन्डमा यति धेरै देखेको छ आज फाइनल म्याच। अनि आजको फाइनल म्याचको अब तिमी त झन् फुटबलको धेरै ठुलो फ्यान होइन, नेपालमा मात्रै नभएर वर्ल्डमै धेरै फुटबल गेमहरू हेर्नेमा तिमी चाहिँ अगाडि पर्छौ। आज पनि पक्कै पनि प्रत्येक गेमहरूको एनालाइसिस गरिरहेको हुन्छौ तिमीले होइन। अनि आज पनि तिमीले के एनालाइसिस गर्न सक्छौ त यो आजको म्याचमा?
दुवै टोली एकदम उत्कृष्ट छ। हाम्रो लोकल खेलाडीको बावजुद अलिकति बढी चाहिँ बाहिरबाट किनेको खेलाडीहरू, व्यावसायिक खेलाडीहरू पनि खरिद गरेर चाहिँ आजको यो मैदानमा उतारेको अवस्था छ र यो एकदमै राम्रो पक्ष हो। यहाँको स्थानीयलाई पनि प्रायोरिटी दिँदै बाहिरको खेलाडीहरू ल्याउन एकदमै राम्रो कुरा हो, हाम्रो लागि एकदम खुसीको कुरा हो।
लागि
र अर्को कुरा भनेको चाहिँ कैलाश पनि एकदम स्ट्रङ छ र मनहरीको योभन्दा अगाडि योभन्दा क्वार्टर फाइनलको स्क्वाड हो भने अत्यन्तै बलियो टिमको रूपमा चाहिँ म मनहरीलाई लिन्छु।
भनेपछि अझ स्कोर चाहिँ कति हुने सम्भावना छ त?
अब होइन, अहिले हेर्नुपर्छ प्लेइङ सिटमा को को छ भन्ने कुरा अगाडि
हो। भनेपछि मनहरीलाई ले जित्छ भन्नेमा अलिकति बढी छ,
अलिकति भन्ने हो। अहिले फेरि यस्तो हो नि त, अब कैलाशले पनि कस्तो खालको खेलाडीहरू चाहिँ मैदानमा उतारेको छ भन्ने पनि हो, किनभने अस्तिको पुरानो खेलाडीहरू मात्रै छैन। त्यो भएको कारणले गर्दाखेरि कस्तो खेलाडी चाहिँ यहाँनिर मैदानमा आएको छ भन्नेमा पनि डिपेन्ड्स हुन्छ आजको गेम।
दुवै टिमलाई अनुशासित ढङ्गबाट खेल प्रस्तुत गरेर दर्शक त्यसै गरी आयोजकको मन जित्नका लागि हार्दिक अनुरोध गर्दै हामी अब
हाम्रो फुटबल फ्यानहरू हुनुहुन्छ यहाँ बाजा बजाउँदै गाडीमाथि चढेर। आहा,
यस कार्यक्रममा अतिथि आसन गर्नको लागि हार्दिक
उता उता
ल फाइनल गेम अब सुरु हुन लागिरहेको छ।
छौँ। यतर्फे तपाईँ जो यहाँ उपस्थित हुनुहुन्न, तपाईँ थुप्रै थुप्रै समर्थक शुभचिन्तक साथीहरू, तपाईँको साथीभाइहरूले यो खेललाई
फाइनल गेम सुरु हुन लागेको छ है गाइस, सबैजना हेरौँ, इन्जोय।
हेर्नुहोस् यहाँ क्राउड, यहाँ कति धेरै मान्छे आमामा।
हामीले कसरी लाइभ हेर्न सकिन्छ भनेर तपाईँहरूलाई जिज्ञासा राखेको हुन सक्छ।
पछाडिपट्टि हाम्रो यहाँ स्टेज अनि हाम्रो
तसर्थ golnepal.com यो च्यानलबाट यो खेलको प्रत्यक्ष प्रसारण भइराखेको जानकारी तपाईँले आफ्ना साथीभाइलाई दिनुहोला।
सिम्पानी युथ क्लब होनहार एकदमै एनर्जेटिक युवा मेम्बर हुनुहुन्छ।
golnepal.com हामीले रेड कार्कीज्यूको आगमन भएको छ।
energetic दाइ हो होइन।
सम्मानका साथ अतिथि आसन ग्रहणको लागि खुसी कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बाट उहाँहरूको तयारी पुरा भएको जानकारी प्राप्त भएको छ।
हामी धन्यवाद। अब यसपछि हामी आजको यस प्रतियोगितामा यो कार्यक्रमलाई र गरिदिनको लागि हार्दिक निवेदन गर्दछु।
खेल सुरु हुन लागिरहेको छ।
सम्पूर्ण अतिथि महानुभावहरू खेल मैदानभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पछाडिपट्टि यहाँ सम्पूर्ण खेलाडीहरू अनि त्यस्तै रेफ्रीहरू पुग्न गइसक्नु भएको छ। यहाँ
सुरुवातमा पहिलो चरणको खेलमा मेन्था राक्सीरङलाई पराजित गर्दै दोस्रो खेलमा इन्द्र कमल युथ क्लब चितवनलाई पराजित गरेर सेमी फाइनलमा हेटौडाको इन्टरनेट सिटीलाई पराजित गरेर फाइनलको यात्रा तय गरेको हो।
त्यो ठिक छ दाइ।
त्यसै गरी कैलाश गाउँपालिकाले पहिलो खेल एकाडेमीलाई पराजित गर्दै पुलिसलाई पराजित गर्दै सेमी फाइनलमा सिम्पानी युथ क्लब अर्थात् आयोजकलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेको छ। दुवै टिममा एकदमै अनुभवी खेलाडी साथीहरूको वर्चस्व रहेको छ, हामीले देखिराखेका छौँ। हाँसो एफसी मनहरीमा नेपाली राष्ट्रिय टोलीका डिफेन्डर छिरिङ लामा तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी ग्लोरी नेपाली घरेलु लिग, त्यसै गरी नेपालको ए डिभिजनको लिगहरूमा एकदमै चर्चामा रहेको खेलाडी ग्लोरी तपाईँले विदेशी खेलाडीको रूपमा पाउनुहुनेछ। त्यसबाहेक थुप्रै थुप्रै ए डिभिजन लगायत थुप्रै प्रतियोगितामा नाम चलेका खेलाडी तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी
खेलाडीहरूलाई चाहिँ यहाँनिर हौसला प्रदान गर्दै हुनुहुन्छ आजका अतिथिगणहरूले।
कैलाश गाउँपालिकाको टिममा पनि नेपालको राष्ट्रिय टोलीबाट खेलिसक्नु भएको चर्चित मिडफिल्डर खेलाडी सुरज ठकुरी तपाईँहरूले टिममा देख्न सक्नुहुनेछ।
सम्पूर्ण अतिथिगणज्यूहरूले चाहिँ खेलाडीलाई हौसला प्रदान गर्नुभएको छ।
र कैलाश गाउँपालिकामा पनि तपाईँले एउटा कैलाश गाउँपालिकाबाट आफ्नो खेल प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसबाहेक हुने प्रतिस्पर्धात्मक हुने हामीले अनुमान गरेका छौँ। त्यस हिसाबले सिम्पानी युथ क्लबका खेलाडी मिलन मोक्तान र धर्मराज मोक्तानजीको असामयिक दुःखद निधन भयो। उहाँहरूकै सम्झनामा हामीले यो खेल सञ्चालन गरिराखेको समय सुरु।
मिलन धर्मराज स्मृतिमा मौन धारण कार्यक्रम भइरहेको छ यहाँ चाहिँ अहिले।
धन्यवाद। यसपछि हामी नेपालको राष्ट्रिय गानप्रति सम्मान व्यक्त गर्दैछौँ। म प्राविधिक मित्रलाई नेपालको राष्ट्रिय गान बजाइदिनको लागि हार्दिक अनुरोध गर्दै तपाईँ सम्पूर्ण उपस्थित महानुभावलाई
राष्ट्रिय गान बज्दैछ,
हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने आजको यस फाइनल खेलको म्याच बल प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिन लागि म आयोजक टिमका साथीहरूलाई हार्दिक अनुरोध गर्दै प्रमुख अतिथि एवं मनहरी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व रञ्जन कालखतीज्यूलाई आजको प्रमुख निर्णायकज्यूलाई म्याच बल हस्तान्तरण गरिदिन म हार्दिक निवेदन गर्दछु। र साथ दिनका लागि विशिष्ट अतिथि कैलाश गाउँपालिका अध्यक्ष लोकबहादुर मोक्तानज्यू, मनहरी गाउँपालिकाका उपाध्यक्ष सीता पुलामे मगर, त्यसै गरी कैलाश गाउँपालिकाको उपाध्यक्ष बालकुमार मल्ल लगायत सम्पूर्ण अतिथि महानुभावलाई म हार्दिक अनुरोध गर्दछु। सिल प्राप्त गर्नुहुनेछ। प्रत्येक खेलाडीले सिल मेडल प्रमाणपत्र प्राप्त गर्नुहुनेछ भन्ने जानकारी समेत गराउँदछु। अब भने समर्थक दर्शक महानुभावलाई एकदमै अनुशासित ढङ्गबाट आफ्नो टिमलाई समर्थन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले समन्वित भएर फाइनल खेल हो, दुवै टिम जित्ने लक्ष्यको साथमा यो प्रथम संस्करणको ट्रफी उचाल्ने उद्देश्यको साथमा खेल्दै हुनुहुन्छ।
गेम सुरु हुन लागेको छ। यतापट्टि ब्लू चाहिँ कैलाश अनि यतापट्टिको यो रातो रातो कलरको चाहिँ मनहरी हो। अब गेम सुरु हुँदैछ एकछिनमा, सुरु भइसकेको छ। सुरुमै मनहरीले चाहिँ आक्रामक रूपमा अगाडि बढिरहेको छ।
विजय दोङ राइट फ्ल्यागमा अभिषेक छिरिङ छन् त्यहाँ। अगेन सोइन शङ्कर स्याङतानले विफल बनाइदिए ग्लोरीलाई। जित थापा मगर जित टिम कैलाशको लागि। सुरज ठकुरी देख्न सक्छौ यहाँ बलमा। सुरज ठकुरी राम्रो खेलाइदिएका थिए। अभिषेक बललाई रिसिभ गर्न सकेनन्। अभिषेक तामाङ, अभिषेक भर्सेस जन्मे मिडमा विजय दोङ, सुरज ठकुरी, अजय चौधरी ब्याक खेलाइदिएका छन् सूर्यको लागि। टिम कप्तान जर्सी नम्बर 20 मिडमा खेलाइदिएका छन् अभिषेक छिरिङ, अझै छन् त्यहाँ बाबुराम चौधरी सहज नियन्त्रणमा लिएका छन् बललाई। सर्ट खेलाइदिए त्यहाँ उमेश तामाङ, मोहित गुरुङ, राकेश चौधरी जर्सी नम्बर 33 डिफेन्डर हुनुहुने एफसी कैलाशको लागि। निमेश फलको इसारा, फलको अपिल गर्दै थिए यहाँनिर निमेश टिम कप्तान ग्लोरी। मिस पास गर्न पुगे यहाँनिर सूर्य थिङ्सबाट। मोहितको यो क्रस
यहाँनिर चाहिँ मनहरीले चार्ज हानेको छ अहिले ग्लोरीले। एकदमै मनहरीका फ्यानहरू खुसी भएका छन् चार्ज गर्दाखेरि। बल अघि बढिसकेको छ।
सुजन गुरुङ बलमा छन्। विजय दोङ अजित पुगेका थिए तर विजयले राम्रो ड्रिब्लिङ यहाँनिर। ओ my God, Suraj ठकुरीको लागि खेलाउन खोजिरहेका थिए विजय दोङ, मिस पास गर्न पुगे जन्मे धामी। राज साथीलाई खोज्दैछन् यहाँनिर विजय। जित एडभान्स दिएका छन् यहाँनिर सन्तोष राई आजको मेन रेफ्री। अब मगर यहाँनिर हामी मैदानमा ढलेको देख्न सक्छौँ, इन्जियर अवस्था छ। राइट फ्ल्याङ्कमा मोहित निकै नै राम्रो यार्डबाट प्रहार गरेको थियो यहाँनिर मोहित गुरुङ। एगेन छिरिङ बलमा छन्, साथीले हेर्दैछन् यहाँ छिरिङ। सुजन अजय चौधरी मिडमा खेलाइदिएका छन् सुरज ठकुरी, अगेन सुजन, विजय दोङ, मिनी फुफाना, राकेश ब्याक रोशन दोङ राइटमा खेलाइदिएका छन् विश्व विजय दोङ थिए त्यहाँ। अभिषेक छन् बलमा, राम्रो मुभ अभिषेक, अभिषेक स्टिल बलमा छन्। अभिषेक क्रस गर्न चाहन्थे यहाँनिर। Abhishek Tamang, Vijay, Abhishek still back to Sujan Gurung. Sujan छन् बलमा, मिडमा खेलाइदिएका थिए Ajay Chaudhary, back to Surya, Suraj Thakuri, left फ्ल्याङ्कमा mini Fofana, ग्लोरीको लागि खेलाउन चाहन्थे यहाँ। Rakesh back to Anish, Shekhar, Ajay Chaudhary, Ajay Chaudhary versus Ajay Chaudhary, त्यहाँ अजय चौधरी जर्सी नम्बर 4 मनहरी एफसीका छन्। क्लियर मोहितको राम्रो ट्राई भन्न सक्छौँ यहाँनिर हामी।
रियाना लियो ल अहिले रुममा गएर कल गर।
रोनाल्डो मोनाल्डो नि भन्छु, रोनाल्डो एम्बापे, मेसी, रोनाल्डो, पेले।
नेमार, एम्बाप्पे, मेसी भनेर।
भइसकेको छ। अहिले चाहिँ मनहरीले एक गोल हान्न सफल भएको छ अहिलेसम्म।
अग्रता कायम राखेको छ। त्यसैबीचको प्रतिस्पर्धात्मक खेल हामीले देखिराखेका छौँ। कैलाश गाउँपालिका र हाँसु एफसी मनहरी बीच हामी यो बीचमा शुभकामनाको भनाइलाई जोड्दैछौँ।
असाध्यै धेरै दर्शकहरू हुनुहुन्छ। एफसी मनहरीका टिमहरू चाहिँ यहाँ अहिले टिफिनमा पानी रेस्ट गर्दै हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ, पानी पिउँदै हुनुहुन्छ।
धन्यवाद। समयको ख्याल गर्दै एकदम खेलमा आफ्नो महत्त्वपूर्ण भनाइ सघाइदिनु भएकोमा उहाँले गाउँपालिका कैलाश गाउँपालिका कार्यक्रमका एक गोलको
मैले दिइराखेँ। केटाहरू बस्नु के गरे के गरे के यार, के गरे के
अग्रतामा।
बल्ल यो हप्ता दिएको मैले।
प्यारो
गोल हान, गोल गोल गोल।
त्यो भएन
हाइट भएन यो है। ग्लोरी कहाँ छ यो? होइन ग्लोरी होइन, मिनी फेडको बनाऊ। ओ मिनी फेडबाट ओ ग्लोरी।
कस्तो पोस्टमा लाग्यो यार।
छिरिन्दै त्यस्तो भएर
यता रातो रातो भक्कल प्यारो हुन्छ कि
तर
मिठो भएको क्याप्टेन उठेर
ठुल्ठुलो म्याचमा क्याप्टेन किपर नहुने रहेछ है, डिफेन्डहरू मात्रै।
डिफेन्स बेस्ट डिफेन्स
भेट्यो।
अझ सेन्टरपट्टि
आयो आयो आयो।
खतरा डिफेन्स आउनु भयो।
है ठ्याक्कै है।
20 नम्बर हेर्न उसले कपाल हेर्न, कपाल त्यही हो, त्यसले त पाएको कि उयो के
Man of the match.
क्यारे
भइ नै हाल्यो।
कत्रो नि डल्लोमा
अस्ति चौधरीको कस्तो बिगारे
फेरि पनि मनहरीले एक गोल थप्न सफल भएको छ।
खतरा खतरा ट्रफी पनि पाउँछ होइन?
फेरि गोल भएको छ, 3 गोल भइसकेको छ मनहरीको।
पायो के पायो, ट्रफी पायो। त्यसले उयो
फेरि गोल भएको छ, 3 गोल भइसकेको छ मनहरीको।
पायो।
फाइनली गेम सकिसकेको छ। गेममा चाहिँ मनहरीले 3 गोल हानेर मनहरीले जितिसकेको छ। अब यहाँनिर चाहिँ अहिले मनहरीको टिमहरू चाहिँ असाध्यै खुसी भइरहनु भएको छ। मनहरीले जितिसकेको छ। कैलाश गाउँपालिका जितिसकेको छ। जितपछिको उमङ्ग हो यो।
तर 0-3 गोलले पराजित गर्दै हासिल गर्न सफल हाँसो एफसी मनहरीलाई धेरै धेरै धन्यवाद छ। दोस्रो
टिम मनहरी विनर भएको छ। धेरै धेरै बधाई छ टिम मनहरीलाई। सर है
Thank you so much sir, thank you so much.
ल जित्नु भएको छ जे होस् होइन, मनहरी टिमले जितिसकेको छ। कस्तो फिलिङ भइरहेछ?
एकदम राम्रो फिलिङ भइरहेको छ। जे होस् विश्वास गरेर क्याप्टेन म्यान पनि लगाइदिनु भएको थियो। जे होस् त्यो विश्वास मैले तोडिनँ र हाम्रो टिमले जित्न सफल भएको छ।
ल ल धेरै धेरै बधाई छ है।
एकदम खुसी छु सर, धन्यवाद सर।
हस्, अब पुरस्कार वितरण कार्यक्रम समारोह हुँदैछ यहाँ पछाडि।
अहिले हामी माथिको वितरण गर्दैछौँ। सन्देश पौडेलजी हुनुहुन्छ। सन्देश त्यसै गरी आशिष अधिकारी, हार्दिक बधाई। म्यान अफ the match बन्न सफल, एकदमै लकी प्लेयर हुनुहुन्छ। सानो सानो म्यान अफ the match हुनु भनेको एकदमै लकी हो। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त आगामी दिनमा तपाईँको खेल जीवनको उच्च उज्जवल भविष्य कामना गर्दछौँ। अब भने हामी कैलाश गाउँपालिकाको खेलाडी शङ्कर स्याङतान, विशाल राईबा, दिदी स्याङतान, त्यसै गरी रोशन दोङ, डिफेन्डर रोशन दोङ, ठोकुरी सम्झौता सुरज ठोकुरी, त्यसै गरी फोफना, विदेशी खेलाडी फोफनालाई पनि आफ्नो प्रमाणपत्र ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। मिमी फोफना, त्यसै गरी विजय दोङ, अजय चौधरी, जर्सी नम्बर 11 जसले दर्शकको धेरै मन जितेको थियो कैलाश गाउँपालिकाको खेलाडी जर्सी नम्बर 11 का अजय चौधरी, उहाँलाई पनि आफ्नो प्रमाणपत्र र मेडल ग्रहणको लागि मञ्चमा म हार्दिक आमन्त्रण। सुजन गुरुङ, साधन जिम्बा, बिरु स्याङतान, रोशन दोङ, कान्छराम जिम्बा र अन्तिममा मौसम नेगीसँगै विदेशी खेलाडी फोफना हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसै गरी विशाल घलानज्यू, त्यसै गरी सरस्वती लोज्यू। र यसबीचमा हामी एकजना त्यस्ता रेफ्रीलाई सम्मान पनि गर्दैछौँ। यो टिमको विजेता बन्न सफल गर्नेछौँ र अन्तिममा विजेता र उपविजेतालाई मेडल, सिल्ड र नगद पुरस्कार प्रदान गर्ने जानकारी गरेको छु। हाँसु एफसी मनहरी धेरै धेरै बधाई तथा खेलाडीको नाम, भाग्यशाली प्लेयरको नाम रहेको छ हाँसु एफसी मनहरीको तर्फबाट गोलकिपर बाबुराम चौधरी। व्यक्त गर्दै डिफेन्डर छिरिङ लामालाई धेरै धेरै बधाई व्यक्त गर्दछौँ। अब उत्कृष्ट अर्थात् बेस्ट मिडफिल्डर बन्न सफल खेलाडीको नाम क्लब एफसी मनहरीको तर्फबाट जर्सी नम्बर 8 राज थापा मगर। सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो पुरस्कार ग्रहणको लागि म मञ्चमा अर्थात् मञ्चभन्दा अगाडि हार्दिक आमन्त्रण गर्दछु। यस प्रतियोगिताको उपविजेता बन्न सफल कैलाश गाउँपालिकाको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका जिल्ला सचिव आदरणीय व्यक्तित्व भीमबहादुर घलान ज्वालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नगद पुरस्कार नवराज थिङ दाईले हामीलाई सौजन्य गर्नुभएको छ भने यो सिलको व्यवस्थापनको लागि ज्वाला दाईले हामीलाई व्यवस्थापन गरिदिनु भएको छ। म टिम कोच, टिम क्याप्टेन छु, समय कम छ, टिम क्याप्टेनजी आउनु भएको छ। खेलकुद विकास समितिको सदस्य अशोक स्याङतानजी हुनुहुन्छ। अब यसपछि छिनपानी युथ क्लब मनहरी 8 मकवानपुरद्वारा आयोजना गरिएको यो एकदमै उत्कृष्ट र उच्च स्तरको अर्थात् उच्च लेभलको यो प्रतियोगिता प्रथम मिलन धर्मराज स्मृति खुल्ला नकआउट फुटबल प्रतियोगिता 2081 को प्रथम संस्करणको विजेता बन्न सफल हाँसु एफसी मनहरीलाई आफ्नो सिल्ड र नगद पुरस्कार ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। हाँसु एफसी मनहरीका टिम कोच, टिम म्यानेजर, त्यसैगरी टिम क्याप्टेन लगायत खेलाडी साथीहरूलाई पुरस्कार ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। योलाई म पुरस्कार वितरणको लागि आमन्त्रण गर्दछु भने हामीलाई सिल व्यवस्थापन प्रतिनिधिज्यूलाई यो सिल वितरणको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। हामीलाई प्रथम सिल शहीद प्रीत कुमार स्मृति प्रतिष्ठानले उपलब्ध गराइदिनु भएको छ भने प्रथम पुरस्कार हामी जसको स्मृतिमा यो खेल सञ्चालन गरायौँ, हामीले यो प्रतियोगिता सञ्चालन गर्यौँ, त्यही घरको परिवारको सदस्य आदरणीय व्यक्तित्व मिलन मोक्तानको दाजु धर्मराज मोक्तानको भतिजो मनोज कुमार मोक्तानज्यूले हामीलाई उहाँहरूको परिवारको तर्फबाट रु 1 लाख रुपियाँ यो पुरस्कार सौजन्य गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र यो प्रतियोगिताको प्रथम संस्करणको विजेता बन्न सफल हुन सफल, इतिहास कोर्न सफल हाँसु एफसी मनहरीलाई फेरि पुनः एकपटक बिग कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई तथा आगामी दिनको लागि फेरि सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब भने हामीले बेस्ट प्लेयरको पुरस्कार ग्रहणको लागि अगाडि आउन बोलाउँछौँ Rahul Thapa Magar, best player of series अर्थात् आयोजक सिम्पाङ युनिटको जर्सी नम्बर 11।
यता हेर्नु ल, एकछिन लाइट बाल्यो ल।